नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा विशेष कुराकानीको साथमा उपस्थित भएको छु। म सुमन श्रेष्ठ र आज मेरो साथमा बौद्धिक व्यक्तित्व तथा राजनीतिक विश्लेषक दुर्गा समाल हुनुहुन्छ। उहाँसँग रवि लामिछानेको मुद्दाको विषयमा कुराकानी गर्छु। जस्तो आज रवि लामिछानेको विरुद्धमा कास्की जिल्ला अदालतमा सरकारी वकिलको तर्फबाट अभियोजनको तयारी भइरहेको छ। सम्भवतः यो अन्तर्वार्ता प्रसारण हुने बेलासम्म उनी विरुद्ध अभियोजन दर्ता पनि भइसक्नेछ। हामी आज यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। समाल सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रवि लामिछाने करिब 65 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। निरन्तर रूपमा उनी म निर्दोष छु भनिरहे, तर सरकारले भनौँ अथवा प्रहरी सङ्गठनले, सरकारी वकिल कार्यालयले, अदालतले उनलाई कहिले पनि निर्दोष देखेन। त्यसका फलस्वरूप पटक पटक म्याद थप गरेर उनी 65 दिनदेखि हिरासतमा छन्। आज उनी विरुद्ध कास्की जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध अभियोजन दर्ता गर्ने तयारी गरिराखेको छ। कसरी हेर्नुहुन्छ तपाईँले, ठ्याक्कै भन्नुहोस्।
सरकारको जुन अधिकार थियो त्यो अधिकार प्रयोग गरेर अब अदालती प्रक्रिया अथवा कानुनी प्रक्रियामा अगाडि बढ्यो। अब त्यहाँ बहस र छलफल हुनेछ, होइन, छुन्चेक बहस हुनेछ कि रवि लामिछानेलाई जुन जुन मुद्दाहरू अगाडि बढिएको छ त्यो मुद्दाको फैसला नहुन्जेलसम्म हिरासतमै राखेर अगाडि बढाउने हो कि अथवा चाहिँ दरौटीमा अथवा चाहिँ केही जमानीमा राखेर उनलाई मुद्दा चलाउने भन्ने बहस चाहिँ अब छलफल
हजुर, हजुर, हुन्छ। भोलिबाट त्यो तयारी हुँदैछ।
हुँदैछ। अब यो कुरामा चाहिँ तपाईँको सरकारको जुन अधिकार थियो त्यो अधिकार त प्रयोग गर्यो उसले, यसलाई अन्यथा मान्नु हुँदैन। तर यसको अन्तिम फैसला गर्ने भनेको त फेरि अदालतै हो।
हजुर हजुर।
त्यसकारण अहिले चाहिँ तपाईँको आत्तिहाल्नु पर्ने अवस्था पनि छैन। तर यो सरकारले हिजोदेखि अन्याय गर्दै आएको हुनाले कहीँ कतै फेरि बदमासी गरेर दुःख त दिने होइन भन्ने आशंका चाहिँ बढिराखेको छ। तर चर्को बहस हुनेवाला छ।
होइन, सरकारले पनि दुःख दिन्छ र सर? कोही आरोप लागेका व्यक्तिलाई अनुसन्धान गर्नु त सरकारको स्वाभाविक प्रक्रिया हो नि, कसरी दुःख दिने कुरा रहन्छ यसमा?
सुन्नु न, रवि लामिछाने जस्तै व्यक्ति त अहिले बाहिरै बसेर पनि मुद्दा खेपिरहेका छन् त। तर रवि लामिछानेले चाहिँ कस्टडीमै हालेर राख्नुपर्ने त कुनै कारण थिएन नि।
हेर्नुहोस् त, जनताहरू रवि लामिछानेको विरुद्धमा ठाउँ ठाउँमा उजुरीहरू परे, उनका विरुद्धमा हेर्नुहोस् त संसदसम्म अवरुद्ध भयो।
कारण थियो त तपाईँको
त्यो हुनाले उनी आफ्नै पनि चाहना हो नि त, मलाई चाहिँ ल पक्राउ गरेर अनुसन्धान गर भन्नु उनी आफैले भनेका होइनन् नि हिजो।
सयौँ, सुन्नु न, त्यस्ता उजुरी भएका व्यक्तिहरू सयौँ फरार छन्, तर प्रहरी प्रशासन तिनीहरूलाई खोज्ने कुरा गर्दैन। यो सरकार त्यसलाई
होइन, फरार त रवि लामिछानेकै जुन सहकारीसँग उनको नाम जोडिएको छ त्यही सहकारीका सञ्चालक जीवी राई फरार छन्।
तर म भाग्दिनँ भन्ने रवि लामिछाने
जुन मिडियाको नाम जोडिएको छ गोर्खा मिडिया नेटवर्कका सञ्चालक प्रबन्ध के भन्छ त्यहाँको सञ्चालक अध्यक्ष जीवी राई फरार छन्। फरार त फरार छन्।
हिजै मात्रै पनि मैले कान्तिपुर पढ्ने हेर्नुहोस्, त्यस्ता चाहिँ तपाईँको मुद्दा मा चाहिँ नाम आएका मान्छेहरू सयौँ फरार छन्।
हजुर।
तिनीहरूलाई खोजी नीति गर्ने काम यो प्रहरी प्रशासनको हो कि होइन त? तर एउटा रवि लामिछाने के भन्दैछन् भन्दाखेरि म भाग्दिनँ, मलाई चाहिँ बाहिर बसेर पनि मुद्दा चलाइयोस्, मुद्दा खेप्नको निम्ति अथवा सरकारलाई सहयोग गर्नको निम्ति म तयार छु भनेर भन्दैछन्। तर पनि
उनी म भाग्दिनँ, मुद्दा चलाए हुन्छ, मलाई बाहिर बसेर आफ्नो कामकाज गर्न देऊ भनेर हारगुहार माग्दैछन् होइन रवि लामिछाने अहिले।
देऊ भनेका छन्। जसरी अरूले पनि पाएका थिए मलाई पनि देऊ।
अनुनय विनय गर्दैछन् रवि लामिछाने अहिले, होइन?
उनले अरू चाहिँ तपाईँको यो सुविधा मागेको होइन, जसरी एउटा नेपाली नागरिकले पाउने सुविधा मलाई पनि देऊ, संविधानमा लेखिएको अधिकार मलाई पनि देऊ भनेर माग्दासम्म चाहिँ बाहिर निस्किन नदिने जुन सरकारको यो एक खालको रवैया देखिएको छ, यसले के देखिन्छ भने अन्यायपूर्ण ढङ्गले अहिले सरकारले व्यवहार गरिरहेको छ।
रविलाई अन्याय भएको छ के भन्नुहुन्छ तपाईँ?
बाहिर बसेर अरूले मुद्दा खेप्न अथवा चाहिँ तारिकमा धाउन मुद्दा लड्न पाउँछ, तर रवि लामिछानेले किन नपाउने? रवि लामिछाने बाहिर बस्दाखेरि के प्रमाण नष्ट हुने भयो? यसको जवाफ दिनु पर्दैन यो सरकारले? तर त्यसको जवाफ चाहिँ छैन। तर उनीहरू सत्तामा भएकै कारणले गर्दाखेरि अहिले उनलाई चाहिँ थुनामा राखेर विभिन्न बहानाबाजी गरेर यो कारण हुनसक्छ, त्यो कारण हुनसक्छ, यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ भनेर चाहिँ एउटा भ्रम छरेर रवि लामिछानेलाई अहिले कस्टडीमा राखेका छन्।
हजुर। अब रवि लामिछाने त धेरैजनाले के भन्दैछन् भने कानुनका ज्ञाताहरूले अब रवि लामिछाने उम्कने बाटो छैन, उनको राजनीतिक जीवन सकियो, अब यदि 3 वर्षभन्दा लामो कैद हुने किसिमको मुद्दा चल्यो, त्यो किसिमको अभियोजन लागेर उनलाई पूर्वपक्षको लागि पठाइयो भने स्वत उनी निलम्बनमा पर्छन् र चितवनमा उपनिर्वाचन हुन्छ भन्ने दाबी भइराखेको छ। के भन्नुहुन्छ तपाईँ?
सबैले
अब रवि लामिछानेको पत्तो चैट भयो भनिराखेका छन् है जनताहरूले।
हो, रवि लामिछाने कस्टडीमै बसेर पनि, जेलमै बसेर पनि उनले मुद्दा के अरे चुनाव जित्न सक्छन् 48मा। झन् त्यो जुन ठुलो चाहिँ तपाईँको एउटा भाइब्रेसन हुन सक्छ जनतामा।
84को चुनावमा उनलाई भित्र राखियो भने उनी त्यही भित्रबाट पनि चुनाव लड्न सक्छन्, जित्न सक्छन्।
उनी त्यहीँभित्रबाट त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मुद्दा के अरे चुनाव लड्छ र चाहिँ सबै क्षेत्रबाट चाहिँ लगभग पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ। त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउँछ। अनि के हुन्छ त्यतिखेर? नेल्सन मण्डेला 25 वर्षसम्म जेलमा बसेका होइनन्? त्यतिखेर मान्छेले त भन्थे नि नेल्सन मण्डेला अब गयो, तर नेल्सन मण्डेला के भए? महान नेता भए यो विश्वको।
होइन, नेल्सन मण्डेलासँग रवि लामिछानेको तुलना गर्न मिल्छ भनेको?
त्यो जेलमा बस्दाखेरि
रवि लामिछानेलाई त यति बेला आफ्नै सुन्नुहोस् है, आफ्नै चुनावी क्षेत्रका जनताहरूको पैसा ठगेको, अपचलन गरेको आरोप लागेका छ।
होइन, मान्छेले जसरी बाहिर टिका टिप्पणी गरिराखेका छन् नि,
कहाँ नेल्सन मण्डेलासँग तपाईँ रवि लामिछानेको तुलना गर्नुहुन्छ सर?
आरोप त कसलाई लागेको थिएन, आरोप त धेरैलाई लागेको थियो नि त। तर पनि उनीहरूले आफूलाई चाहिँ तपाईँको सत्य प्रमाणित गरेपछि त हिरो बने।
रवि हिरो बन्छन्
अहिलेसम्म देखिएको सबै कुराहरूले हेर्दाखेरि रवि लामिछाने हिरो बन्ने देखिन्छ।
होइन? विभिन्न सहकारीमा उनको नाममा ऋण कोष खडा गरिएको छ, भलै उनको हस्ताक्षर र नागरिकता प्रयोग भएको छैन, उनको नाममा ऋणहरू छ।
त्यही त खडा कसले गर्यो? सुन्नुहोस्, खडा कसले गर्यो यो सबभन्दा महत्त्वपूर्ण कुरा।
सुन्नुहोस् है, त्यो पैसा उनकै खातामा आएको छ, उनकै हस्ताक्षरमा चलाइएको छ।
तपाईँले जुन नखाएको कुरा, तपाईँले ल्याप्चे नहानेको कुरा तपाईँ स्वीकार गर्न तयार हो कि होइन? म ती वकिलहरूलाई पनि भन्छु र केपी शर्मा ओली, रमेश लेखकलाई भन्न चाहन्छु कि तपाईँले सिग्नेचर नगरेको कुरामा तपाईँ त्यो कुरा चाहिँ खाएको हो तपाईँलाई कसैले भन्छ भने त्यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँ मान्नुहुन्न भने रवि लामिछानेले मान्ने आधार छैन। तपाईँ मान्नुहुन्छ भने मात्रै रवि लामिछानेले मैले ठिक छ सहकारीको चाहिँ बचत अपचलन गरेछु त्यो स्वीकार गर्छु भन्ने अवस्था हुन्छ। तर केपी शर्मा ओली, रमेश लेखकहरू चाहिँ त्यो कुरा मान्न तयार छैनन्।
होइन, उनीहरूको नाममा त काहीँ कतै रवि लामिछानेको जस्तो नाममा उजुरी परेको पनि छैन, उनीहरूको नाममा कहीँ ऋण कोष खडा गरेका पनि छैनन्।
त्यही त उजुरी
जनताले रवि लामिछानेलाई जस्तै फलानाले अथवा गृहमन्त्रीले, प्रधानमन्त्रीले मेरो पैसा ठग्यो भनेर भनेका पनि छैनन्।
बचतकर्ताले, एकजना बचतकर्ताले के भन्नुभएको छ त भन्दाखेरि त्यो के अरे पीडितहरूको चाहिँ संयोजकले के भन्नुभएको छ भने हामीले कुनै पनि उजुरीमा रवि लामिछानेको नाम तोकेका छैनौँ। जीबी राई जो सञ्चालक थिए हामीले उनको चाहिँ नाम तोकेको छ, तर के अरे रवि लामिछानेको नाम हामीले तोकेका छैनौँ भनेर चाहिँ भनेका छन्। भने पछाडि तपाईँले जुन कुरा भन्नुभयो रवि लामिछानेको नाम कुनै पनि बचतकर्ताले अहिले के अरे उजुरी दिएका छैनन्, सहकारीको ठगी उनी हुन् भनेर चाहिँ किटानीका रूपमा भनेका छैनन्। नाम मात्रै जीबी राईको चाहिँ तपाईँको टाँसेर जीबी राईसँग काम गरेको हुनाले यिनी पनि हुन् भनेर चाहिँ त्यो एउटा सरकारले एउटा शङ्काको घेरामा राखेर उनलाई पनि तानेको, गिजोलेको
ए भनेपछि रवि लामिछानेको नाममा काहीँ कतै उजुरी छैन, उनीमाथि सरकारले शङ्काको आधारमा बलपूर्वक नियतवश समातियो होइन त रवि लामिछानेलाई?
छैन छैन छैन। कसैले पनि हो, कसैले पनि किटानीका साथ चाहिँ तपाईँको हाम्रो बचत चाहिँ अपचलन गर्ने व्यक्ति यही रवि लामिछाने हो भनेर कुन बचतकर्ताले कुन सहकारीमा निवेदन दिएका छन्? कुरो त यो हो नि। तर रवि लामिछानेसँग सँगै काम गरेको हुनाले
होइन, भलै बचतकर्ताहरू, कति बचतकर्ताहरूले, विशेष गरी सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले त रवि लामिछानेको नाम नै मेन्सन गरेर मुद्दा दायर गरेकै अवस्था हो होइन। त्यो कुराको प्रमाणहरू योभन्दा अगाडि नै 4-5 महिना अगाडि नै आइसकेको छ। तर रवि लामिछानेको नाममा एउटा कुरा के हो भने सबै सहकारीमा रवि लामिछानेको नाममा उजुरी दर्ता भएन होला, तर एउटा कमन कुरा के हो भने 5वटा जिल्लाका 5वटा सहकारीमा रवि लामिछाने भन्ने एउटा अज्ञात व्यक्तिको नाममा ऋण कोष खडा गरिएर ऋण लियो र त्यो ऋण लिएको पैसा चाहिँ अप्रत्यक्ष ढङ्गबाट अथवा प्रत्यक्ष ढङ्गबाट पनि भनौँ गोर्खा मिडिया नेटवर्ककै खातामा गयो र त्यो पैसा चाहिँ रवि लामिछानेको हस्ताक्षरमा झिकियो। कतिपटक रवि लामिछानेको नाममा निकालिएको पैसा रवि लामिछानेजीकै ग्लोबल आइएमई ब्याङ्कको खातामा गयो। भलै उहाँलाई थाहा भएन होला मेरो नाममा ऋण झिकियो भनेर, तर पैसा उहाँकै खातामा गयो, उनले नै हस्ताक्षर गरेर चलाएपछि उनलाई त ठग भन्न पर्यो नि भनेर यति बेला के भन्छ सूर्यबहादुर थापाले पनि त्यही दाबी गरिराख्नु भएको छ। कानुनका ज्ञाताहरू, अधिवक्ताहरूले पनि उहाँका विरोधीहरूले पनि त्यही भनिराखेका छन्। के भन्नुहुन्छ अब?
एउटा मैले नबुझेको कुरा नि,
हजुर।
जुन रवि लामिछानेको अकाउन्टमा आयो पैसाहरू आयो भनेर तपाईँले भन्नुभयो, तर रवि लामिछानेले ऋणको निम्ति मलाई चाहिँ दिनुहोस् पैसा भनेर कहीँ कतै त्यस्तो निवेदन हाले त?
हजुर। होइन, यदि त्यस्तो थियो भने त रवि लामिछानेलाई ऋणी भनिन्थ्यो नि, ठग भनिँदैन थियो नि त सर। यति बेला त उनलाई ऋणी होइन, ठग भनिएको हो नि त।
त्यही होइन होइन होइन
ठग भनेको विभिन्न प्रक्रिया पुर्याएर कानुनलाई छलेर काम गरेको भएर उनलाई ठग भनिएको हो नि त, होइन र सर? के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो होइन, सहकारीको पैसा सहकारी सञ्चालन गर्ने व्यक्ति को हो त?
रवि लामिछानेलाई ऋणी भनेर पैसा उठाउनु खोजेको होइन नि त, होइन त?
रवि लामिछाने सञ्चालन गरेका थिए त। रवि लामिछाने ती सहकारीमा चाहिँ सञ्चालक समितिमा बसेर अन्य सर्वसाधारणबाट पैसा उठाएर त्यो चिज चाहिँ तपाईँको जसको नाममा भए पनि गोर्खा मिडियामा ल्याएको भएदेखि सिधै रवि लामिछाने ठगी हो भन्न मिल्थ्यो। तर उनी त कुनै सहकारी सञ्चालक समितिमा छैनन्, त्यो सहकारीको कुनै सदस्य पनि होइनन्, ऋण मागेको अवस्था पनि छैन। भनेपछि कसरी हामीले ठगी भन्न सक्छौँ? अदालतले अहिलेसम्म ठग भन्न सकेको छैन भने तपाईँ हामीले अथवा मिडियाले, एबिसीले चाहिँ तपाईँको ठगी भनेर भन्न सकिन्छ? यो
यो मुद्दा त अब रवि लामिछानेको विपक्षमा प्रमाणित हुने देखियो भन्न सरकारी के भन्छ सरकारका प्रतिनिधिहरूले भनिरहेका छन्, विभिन्न विपक्षी दलका नेताहरूले भनिराखेका छन्।
भन्न सकिन्छ? त्यो त व्यक्तिले भन्यो, न्यायालयले भन्नु पर्यो, व्यक्तिले भनेर भएन। कुनै एउटा मिडियाले
आज उनी विरुद्ध अभियोजन दर्ता गर्दैछ सर, सरकारी वकिलले अभियोजन दर्ता गर्दैछ। गत शुक्रबारभन्दा अगाडि नै कास्की प्रहरीले सरकारी वकिललाई बुझाइसकेको छ।
यो त हाउगुजी देखाउने कुरा मात्रै, अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर केटाकेटीलाई धम्क्याए जस्तो हो सर।
रवि लामिछानेका सहपाठीहरू समकक्षीहरू 21 जनालाई अगाडि नै दर्ता भइसकेको छ। केही व्यक्तिहरूलाई चाहिँ अबको आज उनी रवि लामिछाने, छविलाल जोशीलाई चाहिँ आज अभियोजन दर्ता हुँदैछ। विशेष गरी यिनी रवि लामिछानेका ग्रुपबाट चाहिँ 1 अर्ब 50 करोडभन्दा बढीको विगत दाबी गरेको छ। रवि लामिछानेकै भागमा मात्र पनि करिब करिब 28 करोड रुपियाँ विगत दाबी गर्नुपर्छ भनेर प्रहरीले दाबी गरेको छ। के भन्नुहुन्छ तपाईँ? रवि लामिछाने 28 करोड तिर्छन् अब?
त्यो कसले लगे? रवि लामिछानेले घर बनायो, रवि लामिछानेले जग्गा किनेको छ, जग्गा कसले किन्यो, घर कसले बनायो, के अरे कम्पनी कसले चलायो, त्यो चलाउने व्यक्तिहरूलाई चाहिँ तपाईँको भन्नुपर्ने हो। रवि लामिछानेले कुनै कम्पनी चलायो, रवि लामिछानेले कुनै घर बनायो त्यत्रो अर्बको, अथवा चाहिँ उसले चाहिँ कुनै स्विच ब्याङ्कमा अथवा कतै लगेर राखेको छ त्यो पैसा, अथवा बुढीको नाममा अथवा एबिसीको नाममा उसले राखेको छ भने खोजी गरौँ।
अनि रवि लामिछानेको आफ्नो खाता र श्रीमतीको खातामा पनि त शङ्कास्पद कारोबार देखियो, हुन्डीको कारोबार देखियो भनेर त्यो पनि त मनी लन्ड्रिङको केस चलिराखेको छ।
अनि न्यायालयले भन्ने कुरामा अनि अदालतलाई यो ठगियो, रवि लामिछाने ठगी हुन्, चोर हुन् भनेर चाहिँ किन जेल कोच्न नसकेको?
उनलाई शुद्ध भन्न मिल्छ र अहिले नै?
त्यो अदालतले अथवा चाहिँ न्यायालयले किन चाहिँ त्यस्तो ठगहरूलाई चाहिँ तपाईँको जेल कोच्न नसकेको? यो सरकारले किन रातारात पक्राउ गरेर चाहिँ जेल कोच्न नसकेको र चाहिँ अहिले चाहिँ अभियोजन मात्रै दर्ता भइरहेको छ, छलफल मात्रै भइरहेको छ, वकिलहरू बिचमा मात्रै बहस भइरहेको छ।
होइन, अभियोजन त एउटा प्रक्रिया हो नि। अभियोजन आज दर्ता भएपछि बल्ल त अनि उनीहरूको विरुद्ध बयान लिने काम सुरु हुन्छ, अदालतले अफिसियल रूपमा बयान लिने काम सुरु हुन्छ, थुन्चेक बहस हुन्छ, अनि पो सुरु हुन्छ त। अहिलेसम्म त प्रहरीले सरकारी वकिलले गर्ने अनुसन्धान प्रमाण सङ्कलन पो गरिराखेको हो त।
हेर्नुहोस्, एउटा शङ्का के छ भने अब चाहिँ तपाईँको थुन्चेक बहसमा पनि होइन, यो भइसके पछाडि पनि रवि लामिछानेलाई यिनले तत्कालै छोड्ने अवस्था त छैन, दुःख त दिन्छन् नि, किनभने दुःख दिने ठाउँमा छन् उनीहरू अहिले। सरकार भनेको, सत्ता भनेको दुःख दिने ठाउँ हो त्यो। र अन्तिम फैसला चाहिँ तपाईँको होइन, अहिले त्यस्तै देखिएको छ।
न्याय दिने ठाउँ भन्नुहोस् न, दुःख दिने नभन्नुहोस् न। रवि लामिछाने एकजनालाई दुःख होला, तर त्यहाँ बचत गर्ने करिब करिब 50,000 जति बचतकर्ताहरूले त न्याय पाउँछन् नि सर।
सुन्नु न, एउटा कुनै एकजना व्यक्तिलाई जसको चाहिँ तपाईँको कुनै कसुरै चाहिँ प्रमाणित भएको छैन, अनि त्यस्तो व्यक्तिलाई थुनामा राख्न मिल्छ कि मिल्दैन? थुनामा कसैले राखेको छ भने त्यो अन्याय हो कि होइन?
अनि रवि लामिछाने आफैले पनि त कान्तिपुरका मालिक कैलाश सिरोहीलाई थुनेका होइनन्, सोम शर्मालाई थुनेका होइनन्, हिजो निकोलस भुसाललाई थुनेका होइनन् रवि लामिछानेले।
उनलाई त तपाईँको नागरिकताको केसमा थुनेको हो नि, नागरिकताको केसमा उनलाई थुनिएको हो
त्योभन्दा जघन्य अपराध मानिएको छ नि त अहिले त सहकारी ठगी त।
होइन? रवि
आफ्नै मतदाता 10,000 भन्दा बढी आफ्नै मतदातालाई ठगेको आरोप छ रवि लामिछानेलाई। के भन्नुहुन्छ तपाईँ?
लामिछानेलाई तपाईँको रवि लामिछानेलाई चाहिँ हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ नागरिकताको केस लागिसके पछाडि उनले आफ्नो मन्त्री पद र चाहिँ सांसद छोडेका हुन् कि होइन? अनि फेरि चाहिँ तपाईँको एकचोटि गएर चाहिँ चितवनमा गएर जितेका हुन् कि होइनन्?
अनि जितेका हुन्, त्यसलाई त हामीले मजाले प्रचार प्रसार गऱ्यौँ।
हामीले त्यो कुरालाई चाहिँ
रवि लामिछानेको चुनावी क्याम्पेनहरू हामीले सबै देखाएका छौँ।
हो, हामीले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? न्यायालयले भन्दाखेरि त रवि लामिछानेले मानेका छन् नि त, तर कुनै एउटा एबिसी भन्ने व्यक्तिले, संस्थाले, कुनै मिडियाले प्रचार गरेकै भरमा, कालो मोसो दल्ने प्रयास गरेकै भरमा, हिलो छ्याप्ने प्रयास गरेकै भरमा उसले चाहिँ झुक्ने कुरा हुन्छ त? झुक्ने कुरा त हुँदैन नि।
भनेपछि अहिले रवि लामिछानेलाई कालो मोसो दल्ने काम भएको हो, उनको चरित्रमाथि, उनको व्यक्तित्वमाथि अहिले कालो मोसो दल्ने, उनको व्यक्तित्वलाई गिराउने, साखलाई गिराउने काम गर्ने कोसिस गरेको हो अहिले।
कुनै एउटा व्यक्तिलाई पुरा चाहिँ तपाईँको अहिले लागि परेका छन्।
को लाग्यो लु भन्नुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस् है, को को लागेका छन्?
अहिलेका नेपालका प्रमुख राजनीतिक दलहरू नम्बर 1 नेपाली काङ्ग्रेस, दोस्रो नेकपा एमाले, यिनीहरूले किन गरेका छन् पनि म भनिदिन्छु।
1 2 3 नाम भन्नुहोस् तपाईँले। ल भन्नुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस् है।
कसैले चित्त नदुखाए हुन्छ। यिनीहरूले जब आफ्नो हातमा सत्ता लिए, यिनीहरूले माथिदेखि तलसम्म सङ्घीयता, जुन सङ्घीय सरकारले आफ्नो चाहिँ मातहतमा आएका चाहिँ सुविधाहरू चाहिँ त्यो जुन आयोजनाहरूमा उनीहरूले त्यहीँ घोटाला गरेका छन्। यतापट्टि प्रदेश सरकारले चाहिँ पाउने आयोजनाहरू छ त्यसमै चाहिँ प्रदेश सरकारमा रहेर चाहिँ उनीहरूले चाहिँ घोटाला गरेका छन्। अस्ति भर्खरै एउटा कानुन मन्त्रीले चाहिँ जापान मान्छे उडाएको हो कि होइन?
लीला बल्लभ अधिकारीले, नेकपा एमालेका प्रदेश मन्त्री, गृहमन्त्रीले।
त्यो त हो, त्यो तपाईँले उडाएको त होइन नि। अनि चाहिँ भुटानी शरणार्थी केसमा चाहिँ कसले मान्छे उडायो? त्यो कसले उडायो? तपाईँले उडाएको हो? तपाईँ यो कुरालाई विश्वास गर्ने कि नगर्ने?
होइन, विश्वास गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
हो, त्यही भएर मैले भनेको विश्वास गर्ने आधारहरू भएपछि मात्रै मान्छे बोल्छ, होइन? तपाईँले त मान्छे उडाउनु भएको छ नि विदेश करोडौँ खाएर। अनि अब तपाईँको हेर्नुहोस्, नगरपालिकामा नगरपालिकाको जुन काम कर्तव्य र अधिकारमा के के पर्छन्, कुन कुन आयोजना पर्छन्, त्यहाँ पनि नगरपालिकाको कर्मचारीहरू मिलेर यो देश ब्रह्मलुट गरेका छन्। वडा कार्यालयमा जानुहोस् तपाईँ, वडा कार्यालयको मातहतमा के कति चाहिँ आयोजना चाहिँ गाउँघरमा चाहिँ जस्तो रोड लाने, धुलो लाने, त्यसै गरेर चाहिँ बत्ती लाने, विभिन्न जुन कुराहरू आउँछन् त्यो आयोजना पर्छ। त्यहीँ पनि के गरेका छन्, वडा कार्यालयभित्र पनि ती सम्पूर्ण कर्मचारीहरू मिलेर खाएका छन्।
भ्रष्टाचार गरेका छन् भनौँ न सिधासिधी।
माथिदेखि तलसम्म मैले भन्न खोजेको यही होइन, हामी पनि अलिक डिप्लोमेटिक भएर बोल्नु पर्यो नि त।
सुन्नुहोस् न, जनताहरूले हिजो रवि लामिछानेबाट ठुलो आमूल परिवर्तनको आशा अपेक्षा राखेका जनताहरूले पनि हिजो आज प्रत्यक्ष रूपमा तपाईँहरूलाई भने भनेनन्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई भने भनेनन्, त्यो हामीलाई थाहा छैन। तर धेरैले मिडियाहरूसँग अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा, हामी त जनताको बिचमा जान्छौँ नि त, मिडियाकर्मीहरू त हजारौँ जनताले हामीलाई के भन्छन् भने रवि लामिछानेबाट ठुलो आशा थिए, तर पुरानोहरूकै पुनरावृत्ति रहेछ, उनीहरूकै फोटोकपी रहेछ रवि लामिछाने, उनीहरूकै शिक्षालाई लिएर आएका छन्, संस्कारलाई लिएर आएका छन्। पुरानोहरूले त बरु 30 वर्ष लाग्यो ठग्नलाई, तर उनी त आउनुभन्दा अगाडि ठगेर आएका रहेछन् भनेर जनताले यति बेला निराशा पोखिराखेका छन्।
ती कसले भनेको छ सुन्नुहोस्, त्यो भन्ने मान्छे को हो त भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेका ती झुन्डहरू।
सर के भन्नुहुन्छ अब तपाईँ? होइन, आम सर्वसाधारण जनतालाई तपाईँले पार्टीका झोले भन्नु नि मिल्दैन नि सर, मिल्छ र?
कसरी भन्ने? रवि लामिछानेले कहीँ कतै घोटला गरेका छन् त? अनि सहकारी ठगमा, सहकारी ठगीमा उनको नाम देखियो त? ठग गरेको कहीँ कतै प्रमाणित भयो त?
अनि प्रमाणित हुन त बाँकी छ, तर उनीमाथि आरोप लाग्यो नि सर, आरोप लाग्यो, प्रमाणित हुने आधारहरू देखिए।
उनी ती कुराहरूमा त प्रमाणित छ। सर तपाईँ हेर्नुहोस्, बालुवाटारको जग्गा कसले के गरेको, बालुवाटारको जग्गा कति वर्षपछि चाहिँ प्रमाणित भयो? यिनीहरूले ढाकछोप गर्छन् भन्ने कुरा हामीले विश्वास गर्न सक्छौँ कि सक्दैनौँ? मैले यहाँ त्यत्तिकै चाहिँ चर्केर कराएको होइन कि। तपाईँ हेर्नुहोस् त्यो। अनि चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखाना यस्तो नदेखेको त कति छन् तपाईँको हिजोदेखि यिनीहरू सत्तामा बसेपछि कति भ्रमलुट गरेका छन्, त्यो कुराहरू चाहिँ अगाडि ल्याइँदैन हेर्नुहोस्। अनि रवि लामिछानेले कुनै गरेको कुराहरू चाहिँ प्रमाणित भएको छैन, यी पनि त्यस्तै रहेछन्, उस पनि त्यस्तै रहेछन् भनेर भन्ने गरे पछाडि हामीले भनौँला।
होइन, रविले उनले करिब करिब 5 महिना 4 महिना जति त उनले गृहमन्त्रीको पदभार सम्हाले, सरकारी वकिलहरू, अदालत उनकै मातहतमा थियो, प्रहरी उनकै मातहतमा थियो। तपाईँले भन्नुभएको काण्डहरू भएका व्यक्तिहरू हुन्, यिनीहरूले पुराना राजनीतिक दलले बेचे, छाला जुत्ता कारखाना नै बेचे, शरणार्थी प्रकरणमा नेपालीलाई बेचे, होइन, विभिन्न किसिमका काण्डै काण्ड, योभन्दा अगाडिका वाइट बडी काण्ड, ओम्नी काण्ड, होइन, विभिन्न लौडा काण्ड, विभिन्न काण्डहरू घटाउनेहरू सँगै उनले मिलेर गए नि त, उनीहरूलाई हतगडी लाउने हिम्मत त रविले गर्न सकेनन्।
त्यहाँ घेराबन्दी गरियो, हामीले बुझ्नुपर्छ। किनभने गृहमन्त्री
पद खुस्किने दिन मात्र मैले फाइल खोल्ने भएपछि पद खुस्कियो भनेर उनले स्टन्टबाजी गरे।
गृह
उनीसँग त 5 महिना समय थियो, उनले समात्न चाहेको भए त 5 महिनामा त सबै नेताहरूलाई उनले हिरासतभित्र राख्न सक्थे, ठुला ठुला भ्रष्टाचारको।
त्यत्रा ठुल्ठुला जुन भ्रष्टाचारीहरूलाई नि कारबाही गर्नको निम्ति गृहमन्त्रीले मात्रै सक्दैन त्यहाँ। किन त भन्दाखेरि गृहमन्त्री पनि प्रधानमन्त्रीको अन्डरमा रहन्छ।
होइन, प्रधानमन्त्री त खुला दिए, फाइल खोल्छ भने योभन्दा त्योभन्दा अगाडि के भन्छ नारायण काजी श्रेष्ठले फाइल खोल्दै गर्दा त आफ्नै मन्त्रीलाई समातेर जेलमा हाल्दा पनि त प्रधानमन्त्री त्यति बेलाका तत्कालीन प्रधानमन्त्री प्रचण्ड त मौन बसेकै हुन्। रविलाई चाहिँ किन तैँले नगर भनेका थिए होला र?
सुन्नुहोस् न, जब जब सरकार ढल्ने अवस्थाहरू आउँछ यी सबै कारबाहीका प्रक्रियाहरू चाहिँ तपाईँको ठप्प बनाइन्छ, रोकिन्छ र तिनीहरूलाई उन्मुक्ति दिने काम हुन्छ। आजसम्म भएको त्यही हो। त्यसकारण रवि लामिछाने पनि गृहमन्त्री हुँदा पनि उनले पनि कुनै पनि ठुला माछाहरू पक्रन सकेनन् र त्यही चिजलाई विडम्बना हो।
विडम्बना हो नि त, उनले उनीबाट त जनताले आशा गरेका थिए। एक त उनलाई दिएको, पार्टीलाई दिएको माइन्डेड, उनलाई दिएको मत त्यहाँ गएर मन्त्री बन्नको लागि मत दिएको पनि दिएन, उनी हतार गएर मन्त्री पनि बने।
उनी सुन्नु न, अब
मन्त्री बनिसकेपछि त अब काम गर्ला नि, केही न केही त गर्ला नि भनेको उनले एउटा माखो पनि मारेनन्। जनताको भनाइ है, मेरो भनाइ होइन, सुमन श्रेष्ठको भनाइ होइन, जनताले त्यो भनिराखेका छन्, एउटा माखो पनि मारेनन्।
यदि
अब रवि लामिछानेको आशा मर्यो, अब यिनले गर्दैन रहेछ भनेर जनताहरूले विरोध गरिराखेका छन्। हेर्नुहोस् त।
रवि लामिछानेको जुन पार्टीले चाहिँ बहुमतको सरकार ल्यायो अनि चाहिँ रवि लामिछाने चाहिँ प्रधानमन्त्री भयो भने त्यतिखेर पनि कारबाही गर्न सकेनन् भने हामीले रवि लामिछानेलाई पनि त्यही टोकरीमा त्यही ड्याङको मुला रहेछ भनेर भनौँला, तर यतिखेर हामीले भन्न सक्ने अवस्थामा छैनौँ।
भनेपछि अहिले रविको विरोध गर्ने बेला भएको छैन होइन?
जसरी
यिनी असफल भयो भन्ने बेला भएको छैन।
छैन, जब अरू चाहिँ तपाईँको हिलोमा लुटपुटी नै सके, अब तिनीहरूलाई चाहिँ उन्मुक्ति दिने हिसाबमा यो अहिले चाहिँ रवि लामिछानेको केसलाई चाहिँ अगाडि नल्याउँ, किनभने यी सबै कुराहरू प्रमाणित भएको अवस्थाहरू होइन अहिले। म यति चाहिँ भन्न चाहन्छु, यिनलाई हामीले सती सावित्री भनेर भनेका छैनौँ। यिनी पनि चाहिँ चोखो, एकदम चोखो हुन्, यिनी चाहिँ देउतै हुन् भनेर हामीले भनेका छैनौँ। यिनले पनि केही न केही नराम्रो काम गर्न सक्छन् सत्तामा गएपछि भनेर हामी जहिले पनि खबरदारी चाहिँ गरिराखेका छौँ। रवि लामिछाने के खबरदारी त गर्नु परेन।
रविको विरुद्धमा पनि तपाईँहरू खबरदारी गर्नुहुन्छ, उनले गल्ती गर्लान् कि भनेर तपाईँहरू सचेतन हुनुहुन्छ होइन त?
हिजो एमाले र काङ्ग्रेसलाई खबरदारी नगरेका कारणले गर्दाखेरि जो जो चाहिँ तपाईँको भ्रष्टाचारमा चाहिँ लिप्तहरू थिए तिनीहरू सत्तामा पुगेर उनीहरूको रजगज चल्यो र यी सबै कुराहरू चाहिँ ब्रह्मलुट गरे। हामीले यहाँ बुझ्न जरुरी छ, बुझ्नु भएन? धेरैजना जुन व्यक्तिहरूले एक दुईजना चाहिँ सत्य बोल्नेलाई जहिले पनि पाखा लगाउने, जहिले पनि अन्याय गर्ने।
भनेपछि यो संसार, यो राजनीति चाहिँ असत्यको खेल हुने ठाउँ रहेछ होइन त? जसले सत्य बोल्छन् रवि लामिछाने जस्ता व्यक्तिहरू सिद्धिने भए, त्यही भन्न खोज्नु भएको थियो तपाईँले?
नेपालको केसमा त्यो बढी भइरहेको छ। अरू जो समृद्धशाली राष्ट्रहरूमा त्यो त्यति भएको छैन।
हजुर।
त्यहाँ केही न केही संविधानले काम गर्न सकेको छ, कानुनले काम गर्न सकेको छ। तर नेपालमा चाहिँ जब आर्थिक अवस्था फस्किँदै गइसके पछाडि संविधान र कानुनले पनि काम गर्न सकेको छैन। तपाईँले अघि भर्खरै भन्नुभयो कि गृहमन्त्रीले पनि चाहिँ ठुलो माछा पक्रिन सकेनन् भनेको हाम्रो राज्य संयन्त्रले राम्रो काम गर्न नसकेको हो, कानुनले राम्रो काम गर्न नसकेको, कानुनलाई चाहिँ तपाईँको एक खालको कमजोर बनाउने अवस्थाहरू कसले गर्यो त भन्दाखेरि यो हाम्रो आर्थिक अवस्था कमजोर भइसके पछाडि चाहिँ जनताहरू पनि जहिले भाँडिने, डिभाइडेड हुने होइन, सत्यको पक्षमा उभिन नसक्ने, किनभने उसलाई चाहिँ रोजीरोटी चाहिएको छ, आज के खाउँ भोलि के खाउँको अवस्था छ, रोजगारी कसरी चाहिँ तपाईँको सिर्जना गर्ने अथवा रोजगारी कसरी प्राप्त गर्ने, ठुलो अवसर कसरी प्राप्त गर्ने भन्ने खोजीमा छन् जनता भने पछाडि त्यस्तो अवस्थामा चाहिँ राजनीतिले पनि काम गर्दैन, कानुन र संविधानले पनि काम गर्दैन, एकदमै फितलो तरिकाले चाहिँ काम हुन्छ। कुनै एउटा चोरलाई पक्रिन सकिन्न, कुनै एउटा भ्रष्टाचारीलाई चाहिँ पक्रिन सकिन्न, कुनै एउटा बलात्कारीलाई पक्रिन सकिन्न, एउटा कुनै ठगलाई पक्रिन सकिन्न। यहाँ त तपाईँको जे गरे पनि हुन्छ। किन त भन्दाखेरि त्यसले जहिले पनि पैसाको भरमा, केही आश देखाएको भरमा उसले कानुनलाई मुठीमा लिन्छ र चाहिँ जहिले पनि चाहिँ तपाईँको आफ्नो तरिकाले चलाउँछ। नेपालमा भएको त्यही हो। यदि नेपालले आर्थिक समृद्धि गर्दै जाने, नेपालले चाहिँ अरूलाई रोजगारी दिँदै जाने र अरू जस्तो भारत, चीन र अमेरिकाले जस्तो रोजगारी दिँदै जाने हो भने त्यतिखेर मात्रै संविधान र कानुनले राम्रो काम गर्न सक्छ। यसको अर्थ के भन्दाखेरि आज प्रहरी प्रशासन पनि त्यही पैसाको भरमा अहिले बिकिरहेको छ। यहाँका वार्ड अध्यक्षहरू, यहाँका प्रदेशका चाहिँ मन्त्रीहरू, यहाँका सङ्घीय मन्त्रीहरू पनि चाहिँ पैसाको भरमै उनीहरू चाहिँ घुमिरहेका छन्। अनि भारतले एउटा चाहिँ ललिपप देखाइदिन्छ, भारतको पक्षमा बोल्ने, चीनले एउटा ललिपप देखाइदिन्छ, चीनको चाहिँ तपाईँको पक्षमा बोल्ने। यसको अर्थ के भन्दाखेरि हामीले हाम्रो सम्पूर्ण भण्डारण नै उनीहरूलाई जिम्मा लगाइसक्यौँ।
जस्तो कि समाल सर, यति बेला रवि लामिछाने अघि पनि भने 65 दिनदेखि न्यायिक हिरासतमा छन् कास्की जिल्लाको, उनको 5वटा जिल्लामा बयानहरू पनि सकिसकेको छ। आज उनी विरुद्ध अभियोजन दर्ता हुँदैछ। अब भोलि उनलाई थुनचेक बहस हुने भयो, अदालतले आधिकारिक रूपमा बकपत्र गराउने र धरोटीमा छोड्ने नछोड्ने भन्ने निर्क्योल गर्ला। तर केही दिन अगाडि रवि लामिछाने प्रहरी हिरासतमा रहँदै गर्दा उनीमाथि अमानवीय व्यवहार भएको भन्दै अन्तर्राष्ट्रिय मानवाधिकारका सङ्घ संस्थाहरूले नेपालका शीर्ष तीन नेताहरू प्रचण्ड, त्यसै गरी केपी ओली र शेरबहादुर देउवाको नाममा आधिकारिक रूपमा पत्र नै पठाएको भन्ने समाचारहरू पनि आयो। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो पत्रले अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारवादीहरूको दबाबले रवि लामिछानेको लाई न्यायमा भनौँ अथवा उनले पाउने अदालती प्रक्रियामा छुट पाउने नपाउने केही हुन सक्ला? यसमा के हुन्छ? उनले धरौटी पाउँछन् पाउँदैनन् भन्न खोजेको सिधै भन्दा।
मलाई यसमा विश्वास छ, किनभने मानव अधिकारको हनन हुन्छ भने जस्तो सद्दाम हुसेनलाई पनि चाहिँ तपाईँको 3 वर्षमा अन्तर्राष्ट्रिय अदालतमा उभ्याएर उनलाई चाहिँ फाँसीको सजाय दिएको, लड्काएका हुन्।
हजुर।
गद्दाफीलाई पनि त्यसै गरियो। भने पछाडि जब मानव अधिकारको कुराहरू चाहिँ यहाँनिर तानिएर आउँछ होइन, ती तानिन्छन्, ती ऐनहरू तानिन्छन् भने चाहिँ नेपालमा चाहिँ यो अहिले जुन रवि लामिछानेमाथि जुन एउटा मानव अधिकारको हनन हुने हिसाबमा जुन खालको व्यवहार चाहिँ प्रहरी प्रशासन यो सरकारले गरेको छ, मलाई यसमा विश्वास छ।
हजुर।
भोलि कुनै पनि व्यक्तिको मानव अधिकार हनन हुने गरेर यो सरकारले चाहिँ बदमासी गर्छ भने मानव अधिकार आयोगले चाहिँ फेरि अन्तर्राष्ट्रिय अदालतमा चाहिँ यी कुराहरू अगाडि बढाउनेछ। यो कुरामा त तपाईँको हामीले विश्वको इतिहास पढ्यौँ भने चाहिँ देखिरहेका छौँ त।
हजुर। भनेपछि रवि लामिछानेले न्याय पाउने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ होइन?
एकदमै एकदमै, किनभने जबसम्म यहाँको अथवा नेपालको न्यायालयले चाहिँ त्यो कुरालाई प्रमाणित गर्दैन, मलाई 100% विश्वास छ। मानव अधिकारको हनन गर्ने हिसाबमा कसैलाई अन्याय गर्न पाइन्छ?
हजुर।
विश्वमा मानवहरू छैनन्, नेपालमा मात्रै मानव हुन् अथवा नेपालको पेरिफेरीमा मात्रै रहेर चाहिँ नेपालले बाँच्नु पर्ने हो? एउटा व्यक्तिले आफ्नो प्रगतिको निम्ति, उन्नतिको निम्ति के आफूले चाहिँ अरूलाई असर नगरिकन काम गर्न, कुनै काम गर्न नपाउने हो? राजनीतिमा लाग्न नपाउने हो?
हजुर।
कसैले घेराबन्दी गर्न पाउँछ यहाँनिर? सत्तामा पुगेकै भरमा सत्ताको दुरुपयोग गर्दा कुनै एउटा व्यक्तिको अधिकारमाथि हनन गर्न पाउँछ? त्यो त तपाईँको मानव अधिकारको कुरा हो।
हजुर।
मानव अधिकारले त्यो हेर्छ जहिले पनि।
ए भनेपछि यो अन्तर्राष्ट्रिय रूपमा आएको पत्रले रवि लामिछानेको न्यायलाई अझ सहज हुने वातावरण चाहिँ देख्नुहुन्छ होइन?
यहाँनिर मानव अधिकारको हनन हुने हिसाबमा यदि केपी शर्मा ओलीको जुन सरकारले जनतामाथि लट्ठीहरू बर्साउन थाल्यो, जनताहरूमाथि चाहिँ बम र बारुदहरू चाहिँ प्रयोग गरेर उनीहरूको अधिकारलाई हनन गर्ने, उनीहरूको ज्यान लिने काम गर्यो भने नि अन्तर्राष्ट्रिय मानव अधिकार आयोगबाट यहाँ राष्ट्रसङ्घको चाहिँ तपाईँको हेलिकप्टरहरू माथि उड्न थाल्दछन्। त्यतिखेर केपी शर्मा ओलीहरूले देश छोडेर भाग्न पर्ने अवस्थाहरू आउँछ।
हजुर। जस्तो कि समाल सर, भोलि रवि लामिछानेको अदालतबाट भोलिबाट उनको बकपत्र र थुन्चेक बहस सुरु हुँदैछ, के होला रवि लामिछानेलाई भोलि अदालतले छोड्न मानेन भने के होला र छोड्ने सम्भावना कतिको छ?
रवि लामिछानेलाई अब जति चिज कस्टडीमा राख्नुपर्ने राखिसक्यो। थुन्चेक बसमा के हुनसक्छ भने एउटा सर्वसाधारण नागरिकलाई गरिने व्यवहार हुन्छ, किनभने अदालतले जहिले पनि त्यो ऐन कानुन हेरेर त्यसको आधारमा मात्रै गर्छ।
हजुर।
रवि लामिछाने भाग्न नसक्ने र उसले चाहिँ तपाईँको प्रमाणहरू नष्ट नगर्ने चाहिँ तपाईँको अवस्थाहरू देखायो भने रवि लामिछानेलाई बाहिरै बसेर पनि मुद्दा लड्ने चाहिँ तपाईँको अवसर यो अदालतले दिनेछ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
हजुर। हजुर। अन्तमा आम दर्शकहरूलाई के भन्नुहुन्छ सर?
म के भन्छु भन्दाखेरि हामी के हो भन्दाखेरि यो देशको नागरिक हौँ।
हजुर।
यो देश बनाउने भनेको कुनै एउटा केपी शर्मा ओली र देउवाले बनाउने होइन।
हजुर।
देश बन्ने भनेको एउटा नागरिकले राम्रो काम गरेर हो। तपाईँहरू मिडियामा लाग्नुभएको छ, मिडियामा राम्रो काम गर्नुभयो भने मिडिया सेक्टर राम्रो बन्ने छ।
हजुर।
म एउटा टिचर हो भने मैले स्कुलमा कलेजमा राम्रो पढाएपछि त्यो विद्यार्थीहरूले चाहिँ राम्रो ज्ञान गुणका कुराहरू पाउनेछन्।
हजुर।
भने पछाडि हरेक सेक्टरको मान्छेले, हरेक नागरिकले राम्रो काम गरेपछि मात्रै यो देश बन्छ।
भनेपछि यो देशमा अब आम नागरिकहरू पनि सचेत हुन आवश्यक छ।
त्यसकारणले सचेत हुन आवश्यक छ। जबसम्म हामी सचेत हुँदैनौँ, लालीपपमा अथवा मासु भात खुवाएको भरमा, दुई पैसा दिएको भरमा हाम्रो अमूल्य मत चाहिँ हामीले अरूलाई दिने प्रयास गर्छौँ नि, बिग्रिएको त्यहीँ छ।
हजुर।
त्यसकारण यो कुरामा चाहिँ म सबैलाई खबरदारी पनि गर्न चाहन्छु र सजग हुनुहोस् भनेर म यो अनुरोध गर्न चाहन्छु।
हस् समाल सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।